नमस्ते सबैजनालाई। नेपालमा जसले राम्रो काम गर्छु भन्छ उसलाई चाहिँ गरिखान दिँदैन। झोले झाम्टेहरूको राज गर्न नपाएर तिनीहरूले कताबाट कसरी फसाउने नयाँलाई र कसरी यिनीहरूले गर्न लागेको कामहरूलाई अवरुद्ध पारिदिने भन्नेमा झोले झाम्टेहरू लागि परिरहेका छन्। जसले 36 वर्षसम्म देशलाई लुटे, देशलाई हरिकङ्गाल बनाए, देश अफ्रिकन मुलुकभन्दा नि गए गुज्रेको बनाए र बजेट भाषण जति भयो त्यसमा यिनीहरूलाई सुख शान्ति छैन, आपत्ति जनाइरहेका छन्। र एकजना भ्रष्टाचारीका नाइकेहरूको कान्छो छोरो बनेर आएको हर्कराज राई भनिने गुइठे, जसले पुरानालाई साथ सपोर्ट दिने टाइममा खेदो खन्दै हिँडिरहेको छ। अनि त्यसको त्यो कुराहरू, त्यसको त्यो जुन लेखेको स्ट्याटसहरू हेर्दाखेरि यति रिस उठेर आउँछ कि मलाई मात्रै होइन, 95% नेपाली जनतालाई रिस उठेर आउँछ कि हामीले नेपाल बनेको देख्न चाहन्छौँ, हामी आफ्नै देश स्वदेशमै काम गर्न चाहन्छौँ, विदेशमा काम गर्न चाहँदैनौँ। तर यहाँ के रोइलो गरिरहेका हुन्छन् भने राम्रो काम गर्नेलाई चाहिँ कसरी यसलाई चाहिँ फसाउने, कसरी यसलाई नराम्रो काम गराउने र कसरी देशलाई गरिबीतिर धकेल्ने भन्ने यिनीहरूको सोचाइ हुन्छ। जसमा एक नम्बरमा अहिले हर्के हलदार आएको छ। हर्के हलदार भनेको हर्केको जुन त्यसको बेहोरा देख्दाखेरि यसलाई त हजुर तपाईँ ज्यू भन्न पनि मन लाग्दैन, किनभने यसको जुन त्यो लेखाइ बोलाइ सुन्दा हेर्दा मान्छे हेर्दाखेरि सायद यसले हप्तामा एकचोटि पनि नुहाउँदैन जस्तो छ अनुहार हेर्दाखेरि, होइन? अनि जब सुकुम्बासीहरूलाई जग्गा, सुकुम्बासी जग्गा बेचेर लाल पूर्जा दिइरहेको रहेछ यसले धरानमा, त्यही भएर सुकुम्बासीको विरोध गरिरहेको छ यसले। तिनीहरूलाई सुकुम्बासी भनिँदैन, हुकुमबासी भनिन्छ। र यसले हर्केले पैसा लिएर अपचलन गरेको छ। पैसा जुन लाल पूर्जा सेटिङमा लाल पूर्जा दिएर अनि उसले पैसा लिएर चलाइरहेको छ। पार्टी चलाउनलाई क्युआर प्रयोग गर्छ, स्वदेश विदेशबाट पैसा क्युआरमा राख्नु भन्छ, अनि भन्छ कि ऋण नलिई देश चलाउन सक्छु म भन्छ। एउटा पार्टी जाबो चलाउनलाई, त्यति सानो पार्टी 3 सिटे पार्टी चलाउनलाई क्युआर युज गर्नुपर्छ। यसले क्युआर युज नगरी हर्के हलदारले पार्टी चलाउन सक्दैन। अनि श्रमदान गरेको भनेर यो 21औँ शताब्दीमा पनि बेल्चा गोइठी हनाइरहेको छ। ट्र्याक्टर केका लागि बनाएको? विश्व कहाँदेखि कहाँ पुगिसक्यो, यसलाई चाहिँ ढुङ्गे युग चाहिएको छ। यस्ता भ्रष्टाचारीहरू, यस्ता नालायकहरू यो देशमा रहँदासम्म देश कहिले पनि बन्दैन। सरकारमा बालेन प्रधानमन्त्री भएको 2 महिना भएको छैन, अनि के गर्छ? खेदो खनिरहेको हुन्छ। भनेपछि सरकारमा आइसकेपछि त्यो 36 वर्षसम्म देशलाई हरिकङ्गाल बनाएको र देशलाई गरिबी बनाएको त त्यसलाई त सुधार्न त टाइम लाग्छ होला पक्कै पनि। अबुझहरूलाई चाहिँ हो थाहा नहुने केही पनि, बुझ्ने मान्छेले बुझिसकेको हुन्छ। जो अबुझ छ, अबुझहरू कुर्लिरहेका हुन्छन् सांसदमा कि यिनीहरूको भ्रष्टाचार गरेको फाइल खोलेर अनि जेलमा जानुपर्छ भनेर चाहिँ यिनीहरू विरोध गरिरहेका हुन्छन् बालेन सरकारको। हुन त यिनीहरू भुक्ने मात्रै हो, यिनीहरूले गर्न सक्ने केही पनि होइन। यिनीहरूले अहिलेसम्म 36 वर्षसम्म राज गर्दाखेरि अदालत यिनीहरूकै सेटिङ, नगरपालिका वडाका सबै यिनीहरूकै सेटिङमा वडा अध्यक्ष कसरी बनाउने, नगरपालिकामा मेयर कसरी बनाउने, सबै के हुन्थ्यो त यिनीहरूको सेटिङ हुन्थ्यो। प्रहरी प्रशासनदेखि लिएर सबै यिनीहरूको सेटिङ, अदालतै सेटिङ भइसकेपछि न्याय पाउने थलो, न्याय दिने जुन न्यायमूर्तिहरू नै सेटिङमा बिकिसकेपछि अनि न्याय कसरी पाउने गरिब दुखी जनताहरूले? त्यही भएको कारणले हामीले जसरी पनि यी भ्रष्टाचारीहरूलाई खेदो खनिरहनुपर्छ। हुन त सामाजिक सञ्जालमा धेरैले खेदो खनिरहनु भएको छ। अहिले सामाजिक सञ्जाल नै पावरफुल हो, होइन? हर्के, केपी यिनीहरूले के गरेका छन् त सामाजिक सञ्जालमा, फेसबुकमा के गरेका छन् त, यिनीहरूले फलोवर्स बढाउनको लागि, होइन, बुस्ट गरेर हुन्छ कि अनि कसरी किनेर हुन्छ कि यिनीहरूले फलोवर्स बढाइरहेका छन्। बालेन शाहको जस्तो, रवि लामिछानेको जस्तो अटोमेटिक माया गर्ने फलोवर्स हुनुपर्छ। भ्रष्टाचारीका नाइकीहरू। Thank you so much सबैजनालाई।